गुड मर्निङ एभ्रिवान, यहाँहरू सबैलाई स्वागत छ मेरो नेक्स्ट अनि न्यू भिडियोमा साथीहरू। अनि म चाहिँ बिहान भर्खर उठेँ क्या, 5:30 भयो अहिले। म चाहिँ खेतमा आँप हेर्न जान्छु क्या, आँप कस्तो झरेको छ। यस्तरी झरेको छ क्या। कहिले झरेको रहेछ। चारवटा। भनेर लाँदा म त्यसको त खै। यति झरेछ। यो बोटको आँपहरू पाक्न थाल्यो। यसको चाहिँ आज म खल्पी लाउँछु क्या, यो काँक्राको चाहिँ।
बैगुन पनि आलुमा मिसाएर लग्दा खाँदा मिठो हुन्छ।
यस्तो गर्मीमा बैगुन खानु हुँदैन।
यता छातीको लागि आफूले पनि खानु। सागै त्यसो मैले त्यसो पो खानु हुँदैन, दुई साग तिन साग खानु हुँदैन।
अहिले चाहिँ मेरो चियाको लागि दुध तात्दैछ नि त। आज चाहिँ चिया खान ढिला भयो। के लाग्यो तिमीले? कसले लगाइदिनु भयो? आज चाहिँ मेरो छोरो अन ड्रेसमा छ। यसलाई एकदम गर्मी भयो अरे नि त, अनि त्यो भएर चाहिँ मैले अन ड्रेस लगाइदिएको। युनिफर्म लाउनै मानेन क्या। त्यस्तो नगर।
मेरो पनि अनि खुट्टा ठुलो छ त।
अँ, तिम्रो ठुलो छ त।
अनि तर पनि कुद्दाखेरि किन मेरो चप्पल बाहिर निस्किन्छ?
आमामामा, मामु छोरा त उत्रै भइसकेछौँ। हेर्नु त, मामु छोरा उत्रै उत्रै भइसक्यौँ हामी त। पूजा गइसकेपछि आज। पूजा, आज हामीहरू मात्रै ढिलो भयौँ नि छोरो। के गरेको त? मेरो छोरो ढिलो उठ्यो नि त आज, अनि त्यो भएर ढिला भयो। आज लास्टै ढिला भयो, लास्टै गाडी आउन लागिसक्यो हामीहरूलाई भन्यो। के भन्ने साथीहरूलाई भनिदेऊ न।
हामीहरूलाई।
माया गर्ने। बिस्तारै गर्ने, स्लोमा गर्ने, स्लोमा, छिटो। फेरि। खै, मामा निधारमा गर्छु।
आँखामा गर्छु। उफ, मेरो हात गलेर म त मरिगएँ नि छोरो।
तपाईँ त मलाई बोक्नु पनि सक्नुहुन्न।
अँ, म सक्दिनँ, तिमी अब ठुलो भयो नि त। यो चोक पनि कति धाउनु होला है बिहान बिहान जहिले। भाइ के खाएको?
हो र, धेर गर्मी हुन्छ क्या।
ल्याउ ल्याउ बेबी तिम्रो ब्याग।
लुगामा गर्मी हुन्छ अनि हाफ प्यान्ट त्यो उ त्यस्तो हाफ प्यान्ट हो भने सहिलो हुन्छ क्या, शीतल हुन्छ।
सानो
भाइ यो लैदिए अँ पूजा।
फ्रुटी दिनु ल आज, अनि फ्रुटी र के भुटी माम दिनु, जहिले त्यो उयो मोमो र चाउमिन नदिनु ल।
खालि मान्दै मान्दैन भोलि मामा खाना थाहा छ कि?
हो। नवीन दाइलाई कस्तो भएको छ हजुरआमा?
अलि होसमा आएछ, बोल्नु चाहिँ मुखमा बोली छैन।
मान्छे चिन्नुहुन्छ?
गर
जानुभयो तपाईँहरू हेर्न?
ए
बाबु, म हेर्न आएँ नवीन चिन भैया मैं आज के नहीं चिन्छ गर।
ए
कहिले जानुभयो?
अस्ति गएँ।
ए तपाईँ र मामा बाइकमा? ए।
त्यो कान्छी खसेको दिन जानुभएको छ नि, त्यो कान्छी खसेको दिन जानुभएको छ। कतिखेर आउनुभयो तपाईँहरू उताबाट?
एकैछिन मात्र आएँ, एकछिन बसेँ। अब जाने बित्तिकै हेर्नु पाएँ, निकालेको थियो त्यही दिन।
ए
ए बेडबाट आइसीबाट?
अँ, निकालेको थियो अनि यसरी डुलाउँदै थियो त्यो अटोमा।
ए उसमा उसलाई पनि हेर्नुभयो?
कसलाई?
हरिको बुहिनीलाई पनि।
खालि ती मात्रै गएँ कता कता चार तालेमा अरे बुहारी, चार ताले अरे नवीनलाई राखेको।
अनि फोन गर्दा लिफ्टमा जान पाइहालिन्छ त।
चार ताले अटो त्यो लिफ्टमा त्यो लोगो एकछिन त दक्मो त हुन्छ नि बुहारी, कहिले नचढेको त्यस्तो।
यसो बटम चर्की माथि गर्दा।
यो लुगा चाहिँ होइन डेली धोएर सक्दै सकिँदैन, कहिले सकिँदैन। अब अहिले धोएँ नि, भोलि बिहान फेरि यति नै हुन्छ धुने लुगा। लुगा चाहिँ मैले धोइसकेँ, अब सुकाउने काम हुन्छ मेरो लुगा सुकाउने। ओफ, अनि मकै कुट्न छ क्या साथीहरू, ड्याङ्की ड्याङ पारेर मकै कुट्छु। यहाँको सफा सुग्घर चाहिँ मैले सनक्क मिलाएँ चटक्क पारेर। यहाँनिर पाठाले मुतेको क्या मकै कुटेको होइन, यस्तो पसिना, आमामामामा मरेँ म, मरेको म मरेँ। त्यो चाहिँ जतिको छ, तापले चाहिँ जतिको चाहिँ छैन नि।
तपाईँहरू तेह्रथुममा किन आउनुभएको यहाँ? सजिलो मधेसमा गाडी चढ्न, अहिले त तेह्रथुममा पनि गाडी त्यस्तो ठाउँ छोडेर आउनुभन्दा त।
अब चाहिँ म मेरो छोरा आउने बेला भयो होइन, अनि छोरालाई लिन जाँदैछु क्या। अरू बेला त लिन जान पर्दैन थियो, आजभोलि चाहिँ एकदम गनगन गर्छ क्या छोरो, मलाई लिन आउनु भएन, लिन आउनु भएन भन्दै। केले चिलायो मेरो यहाँनिर, त्यो भएर म चाहिँ छोरो लिन जाँदैछु। आज मकै छोडिआएको, मकै नङ्ग्याएको होइन, यस्तो भएको छ, गलेर म लोत भइरहेछु आज। मेरो छोरोको गाडी चाहिँ आउँदैछ होइन। गाडी रोकेर मात्रै उत्रिने नि त।
त्यो हतार भएको ए निदाएर गर्मी यस्तो छ के।
आऊ सुत्यो हो आज गाडीमा? आमा मेरो छोरी
बाई।
को?
दुईजना।
ए दुइटै निदायो?
पसिना पसिना भएको थियो यो त।
राम राम।
मलाई पनि पसिना आएको।
मेरो छोरो पनि निदाएछ हौ।
नुहाएर नि विनिसाकोमा जान्छु ल।
ल म चाहिँ छोरो लिएर आउँदैछु नि त।
उठ्छु के?
अनि यो सामानहरू पनि लिएर आएँ मैले चाहिँ। आज गर्मी छ धेरै, चिसो खान मन लाग्यो कि मलाई, अनि चिसो लिएर आएँ।
मम्मी, म बोकिदिनु न।
खुट्टा घोच्छ क्या बेबी, त्यो हुँदैन त्यस्तो, त्यो लाउ लाउ हुँदैन, खुट्टा घोच्छ। किन नभनेको त?
त्यसै हान्नुहुन्छ भनेर।
ए मामुको सिङ छ र हान्नलाई।
आमा पड्काइदिएँ, पड्काइदिएँ।
आजलाई मेरो भिडियो यति नै साथीहरू, भोलि फेरि अर्को नयाँ भिडियोको साथमा आउने नै छु भन्दै thank you for watching.